त्यसमा झापा 5 मा कसले बाजी मार्ला?
स्वतन्त्र रूपबाट बोल्ने यो यसको हो। अब यो एउटा महत्त्वपूर्ण तरिका छ। एउटा एमाले नेपालको एउटा स्थापित राजनीतिक पार्टी हो, वामपन्थी झुकाव रहेको स्थापित पार्टी हो। त्यहाँ केपी शर्मा ओली 6 पटकसम्म निर्वाचन जितेर आएका व्यक्तिहरू एकचोटि हारे, पाँचचोटि जितिसकेका छन्। तर आजको दिनमा के हो भने के कुरालाई ठुलो चुनौती चाहिँ केपी शर्मा ओलीले दिन्छ भने तिनवटा कारणले। एउटा, उनले 7 पटक 6 पटकसम्म निर्वाचन गरिसकेर एउटा पुरानो पुस्ता। दोस्रो, उनले भाद्र 23-24 को आन्दोलनलाई डिस्कोर्स गरेर यो गलत हो भनेर त्यो हाम्रो पुरानै परिस्थिति ठिक छ भनेर आफूलाई रूपान्तरित नगरेर उपस्थित पुरानो एजेन्डा बोकेका व्यक्ति हुन् भने, तेस्रो, उनी अहिले पनि दोहोरो खुट्टा राखेका छैन। उनले एउटा आफ्नो पार्टीले चाहिँ संसद पुरानो संसद विघटन गरिपाउँ भनेर त्यो सर्वोच्चमा मुद्दा हालेर त्यो सर्वोच्चको सुनवाई किन ढिलो गरेको भनेर त्यो निर्वाचनहरू सकेसम्म स्थापित गरौँ भनेर पनि चाहने होइन भने चाहिँ म निर्वाचन जान्छु भनेर अहिले नयाँ निर्वाचनमा भाग गर्ने दोहोरो चरित्रले गर्दाखेरि 6 वर्षभन्दा बढी पुरानो पुस्ता भएका, पुरानो एजेन्डा बोकेका र उनको दोहोरो चरित्र एकातिर के चाहिँ संसद स्थापना गर्नुपर्छ भने पहिलो प्रायोरिटी राखेर पनि मुद्दा चलाउन जाने, अर्को निर्वाचन आउँदाखेरि जहाँ पनि म प्रधान हुनैपर्छ, जहाँ पनि म जित्नुपर्छ भन्ने जुन मनस्थिति छ त्यो मनस्थितिलाई अब त्यहाँको मतदाताले कतिको स्वीकार गर्छ गर्दैन आज।